साथीहरू, यतातिर कुरा गर्ने भने हाम्रो नेपाली टिम अहिले क्यानाडामा रहेको छ। जहाँनिर कुरा गर्ने भने हाम्रो नेपाली टिमले भर्खरै मात्रै सम्पन्न लिग टूका खेलहरू चाहिँ खेलेको थियो। त्यस पश्चात भने हाम्रो नेपाली टिमले चाहिँ T20 tie series चाहिँ खेलिरहेका छन्। जहाँनिर कुरा गर्ने भने हाम्रो नेपाली टिमसँगै ओमान र क्यानाडाले चाहिँ यो खेल खेलिरहेको छ। जहाँनिर कुरा गर्ने भने चाहिँ हाम्रो नेपाली टिमले चाहिँ करिब 163-64 दिनपछि चाहिँ कमब्याक गरेको छ। किनभने हाम्रो नेपाली टिमले चाहिँ लगातार हारपछि हार बेहोरिरहेको टिमले चाहिँ अन्ततः यहाँ T20 सिरिजमा भने कमब्याक गरेको छ। त्यतातिर कुरा गर्नु भने हाम्रो नेपाली टिमले चाहिँ ओडिआईतर्फ भने लगातार क्यानाडामा हार बेहोरेको थियो भने एक खेल चाहिँ वर्षा कारणले गर्दाखेरि चाहिँ रद्द भएको थियो। यो सँगै नेपालले चाहिँ ओमानसँग एक एक अङ्क चाहिँ बाँड्न पुग्यो, जुन चाहिँ वर्षा कारणले गर्दाखेरि चाहिँ रद्द भएसँगै भने त्यस पश्चात भने हाम्रो नेपाली टिमले चाहिँ अहिले T20 series चाहिँ खेलिरहेको छ। नेपाली दर्शकको मनमा चाहिँ यो थियो कि हाम्रो नेपाली टिमले अब चाहिँ कमब्याक गर्दैन, हाम्रो नेपाली टिम चाहिँ ओडिआई साथै अब आउँदै गरेको T20 world cup पनि गुमाउने भयो, किनभने हाम्रो नेपाली टिमको चाहिँ खेल खच्किरहेको छ, कुनै पनि खेलाडीहरूले कमब्याक गर्न सकेका छैन भन्ने एउटा प्रश्न भइरहँदाखेरि अन्ततः हाम्रो नेपाली टिमले T20मा कमब्याक गरेको छ। किनभने हाम्रो नेपाली टिमले चाहिँ लगातार हारपछि हार बेहोर्दै आइरहेको हुँदाखेरि अन्ततः T20मा चाहिँ एकदमै कमब्याक गरेको भन्न सकिन्छ। किनभने T20मा हाम्रो नेपाली टिमले चाहिँ पहिलो खेलमा क्यानाडासंग खेलेको थियो। जहाँनिर कुरा गर्नु भने हाम्रो नेपाली टिमले चाहिँ क्यानाडासंग 14 रनले हारेको थियो। त्यस पश्चात भने हाम्रो नेपाली टिमले दोस्रो खेल भने ओमानसँग खेलेको थियो। दोस्रो खेलमा भने हाम्रो नेपाली टिमले एकदमै उत्कृष्ट कमब्याक गरेको थियो। जहाँनिर कुरा गर्ने भने गुलसन झाले चाहिँ ओडिआईतर्फ पनि एकदमै राम्रो खेलेको थियो भने यता T20तर्फ पनि एकदमै उत्कृष्ट खेल खेल्दै अन्ततः म्यान अफ the match भए। जहाँनिर कुरा गर्ने भने गुलसन झाले 17 बलमा चाहिँ 40 रन बनाएको थियो र अन्ततः नेपालले ओमानलाई 37 रनले चाहिँ जित्न पुगेको थियो। भने यहाँनिर अचम्म कुरा त के थियो भन्दाखेरि चाहिँ हाम्रो नेपालको कुनै पनि अहिले ओपनर खेलाडी यानि कि कुशल भुर्तेल देखि लिएको दिपेन्द्र सिंह ऐरीहरू जस्ता खेलाडीहरू चाहिँ कुनै पनि नचल्दाखेरि चाहिँ दर्शकको मनमा चाहिँ एउटा प्रश्न उब्जिरहेको थियो कि अब हाम्रो नेपाली टिमको कुनै पनि काम छैन, अब नेपाली खेलाडीहरूले चाहिँ अब कुनै पनि खेलहरू चाहिँ खेल्न सक्दैन, यानि कि कुनै पनि खेलहरू चाहिँ जित्ने छैन भन्ने प्रश्न आइरहँदाखेरि अन्ततः T20मा चाहिँ एकदमै कमब्याक गरेर कुशल भुर्तेल, त्यस्तै कुशल मल्ला, आसिफ शेख, त्यस्तै दिपेन्द्र सिंह ऐरी जस्ता खेलाडीहरू चाहिँ एकदमै कमब्याक गरिरहेका छन्। जहाँनिर कुरा गर्ने भने कुशल भुर्तेल हरेक खेलमा जिरोमा आउट हुन्थ्यो भने यो जुन ओमानसँग खेलमा चाहिँ एकदमै कमब्याक गर्दै कुशल भुर्तेलले पनि एकदमै राम्रो खेल खेलेको थियो भन्न सकिन्छ। जहाँनिर दिपेन्द्र सिंह ऐरीको कुरा गर्ने भने चाहिँ दिपेन्द्र सिंह ऐरीले पनि एकदमै उत्कृष्ट खेल खेलेको थियो, जसलाई चाहिँ कुरा गर्ने भने दिपेन्द्र सिंहले चाहिँ अन्तिम ओभरमा चाहिँ एन्ट्री गरेको थियो। दिपेन्द्र सिंह ऐरीले चाहिँ 5 बलमा 18 रन चाहिँ बनाउन सफल भएको थियो। यो चाहिँ कुरा गर्ने भने अब नेपालले चाहिँ आजको खेलमा क्यानाडासंग खेल खेल्नेछ। नेपालले चाहिँ अब कुरा गर्दाखेरि चाहिँ क्यानाडाले चाहिँ हिजो भएको खेलमा चाहिँ ओमानसँग हारेको छ। यसैसँग पनि कुरा गर्ने भने चाहिँ क्यानाडा चाहिँ नेपालसँग चाहिँ खेल नखेलिकनै हारिसक्यो भनेर चाहिँ भन्न सकिन्छ। किनभने हिजो त्यस्तो खेल खेलिरहेको क्यानाडा आज जब नेपालले ओमानलाई खेल जित्यो त्यसपछि फेरि ओमानले क्यानाडालाई हराएको छ। यसको अर्थमा पनि बुझ्न सकिन्छ कि नेपालभन्दा क्यानाडा कति कमजोरी छ भनेर। तर पनि हाम्रो यदि खेलाडीहरू चाहिँ चल्न सकेन भने चाहिँ क्यानाडाले सहज तरिकाले जित्न सक्छ। तर पनि आजको खेलमा हाम्रो नेपाली टिमले कस्तो खेल्नेछ त? क्यानाडाले भने हाम्रो नेपाली टिमलाई दोस्रो जितको लागि चाहिँ क्यानाडा नेपालसँग खेल्नेछ भने नेपाल चाहिँ पहिलो खेलको बदला लिँदै क्यानाडासँगको चाहिँ पहिलो जित निकाल्न चाहन्छ। आजको खेलमा अब हाम्रो नेपाली टिमले चाहिँ कस्तो खेल्नेछ? यदि नेपाली टिमले चाहिँ कमब्याक गरेकै हो र ओमानसँग खेल खेलेकै जस्तो चाहिँ यदि खेल्ने नेपाली टिमले भने चाहिँ क्यानाडालाई आज सजिलैसँग हराउन सक्छ। साथीहरू, यसको विषयमा तपाईँहरूलाई के लाग्छ? के आज नेपालले चाहिँ क्यानाडालाई हराउन सक्छ? तपाईँहरूलाई चाहिँ मनमा लागेको कुरा चाहिँ जस्तो चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।